न्युज एन्ड भ्युजको साथमा।
Kathmandu World School. Education for a better future.
नमस्कार, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म सन्तोष भेके थापा। 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि 138 चाहिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग अहिलेसम्म माओवादीका 32, रासोपाका 21, नेकपा एकीकृत समाजवादीका 10 र अशोक राई नेतृत्वको जसपाका 7 गरी 70 सांसद छन्। जबकि उनका विरुद्ध बनेको समीकरणमा कङ्ग्रेसका 88 र एमालेका 79 गरी 167 अर्थात् प्रष्ट बहुमत छ। प्रतिनिधि सभामा बहुमत जुटाउनका लागि 138 सांसदको समर्थन चाहिन्छ। दुवै दलले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार गठन गर्ने संस्थागत रूपमै निर्णय गरेका छन्। प्रधानमन्त्री प्रचण्डलाई राजीनामा दिएर नयाँ सरकार गठनको बाटो खोल्न आग्रह पनि गरेका छन्, तर प्रधानमन्त्री राजीनामा नदिने पक्षमा छन्, किनकि उनी 30 दिनभित्र सम्भव भए खेल पल्टाउने नत्र देउबा नै प्रधानमन्त्री बनाउन् भन्ने मोडमा छन्। कतै देउबा पनि त्यही चाहन्छन् कि भन्ने शङ्का छ। कतै प्रचण्डले सत्ता नछोड्नुमा देउबाको चतुर्याई त छैन भन्ने शङ्का समेत उब्जिरहेको छ। अबको 30 दिनभित्र जे पनि हुन सक्छ। नेकपा एकीकृत समाजवादीले प्रचण्डको पक्षमा मतदान गर्ने निर्णय गरिसकेको छ। रासोपाले प्रचण्डलाई सहयोग गर्नकै लागि राजीनामा दिएको छैन। एमालेका मन्त्रीहरूको राजीनामा दिएर आज स्वीकृत भएसँगै प्रधानमन्त्री प्रचण्डसँग अब साउन 18 सम्मको समय बाँकी छ। अल्पमतमा पर्ने प्रष्ट भएपछि प्रचण्डले सोझै राजीनामा दिन सक्थे, तर उनी संसद फेस गर्न चाहन्छन्, अर्थात् उनी संवैधानिक व्यवस्थाको फाइदा मात्रै उठाउन चाहिरहेका छैनन्। सरकार ढालेर आफूलाई अप्ठ्यारोमा पार्ने केपी शर्मा ओलीलाई सजिलो बनाएर फुत्त हिँड्ने पक्षमा पनि छैनन्। ओलीले आफूलाई नराम्रोसँग झुक्क्याएको अनुभूति प्रचण्डलाई भएको छ। त्यसैले 30 दिनभित्र प्रचण्ड संसद फेस गर्न चाहन्छन् र उनी कुनै जादु गर्न नसके पनि देउबा नै प्रधानमन्त्री बनाउन् भन्ने पक्षमा छन्। तर संसद फेस गर्छु भनेका प्रचण्डलाई एमालेको कोटाबाट सभामुख भएका देवराज घिमिरेले संसदको बैठक नै बोलाएनन् भने के होला भन्ने प्रश्न पनि छ। त्यो नभए संविधानको धारा 76(3) अनुसार सबैभन्दा ठूलो दलको नेतृत्वमा सरकार बन्ने प्रस्थिति बनाउन सकिन्छ कि भन्ने प्रयत्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गरिरहेका छन्। एमालेसँग सहमति गरेको कङ्ग्रेस त्यसलाई कार्यान्वयन गर्ने मोडमा देखिएको छ। कङ्ग्रेस नेताहरूका अनुसार माओवादीले साथ दिन्छ भने आफ्नै नेतृत्वमा सरकार गठनको पहल गरौँ भन्ने पक्षमा कोही छैनन् कङ्ग्रेसभित्र। सभापति शेरबहादुर देउबा आफै हस्ताक्षरकर्ता हुन्। डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापा लगायतको संस्थापन इतर समूहका नेताहरू पनि सार्थकतापूर्ण या त सतर्कतापूर्वक एमालेसँग गठबन्धन गर्नुपर्ने मत राखिरहेका छन्। बरु एक कदम अघि बढेर भागबण्डामा रस्साकसी सुरु भएको छ। आज मात्रै महामन्त्री गगन थापाले पटक पटक मन्त्री भएकाहरूलाई अब विश्राम दिनुपर्ने बताएका छन्। तर यता संविधानमा के छ व्यवस्था भन्ने विषय मुख्य चासोमा छ। संविधानको धारा 76(1) मा प्रतिनिधि सभामा बहुमत प्राप्त पार्टीको संसदीय दलको नेता प्रधानमन्त्री हुने व्यवस्था छ। संविधानको धारा 76(2) मा दुई वा त्योभन्दा बढी पार्टीको समर्थन पाउने दलको नेता प्रधानमन्त्री हुने व्यवस्था छ। संविधानको धारा 76(3) मा दुई वा बढी दलले संयुक्त सरकार बनाउन नसकेमा प्रतिनिधि सभामा सबैभन्दा बढी सिट भएको दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्न सक्ने खालको व्यवस्था छ। पुस 10, 2079मा पुष्पकमल दाहाल प्रचण्ड संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्री बनेका थिए। प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिएमा पनि प्रतिनिधि सभामा विश्वासको मत लिन नसकेमा धारा 76(3) अनुसारको प्रक्रिया अनुसार शेरबहादुर देउबा स्वतः प्रधानमन्त्री हुने कतिपयको तर्क छ। तर कतिपयले 76(2) अनुसार नै राष्ट्रपतिले प्रक्रिया अघि बढाउने बताइरहेका छन्। खास कारण के हो र अब प्रक्रिया कसरी अगाडि बढ्छ? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुने बाटो प्रधानमन्त्रीले राजीनामा नदिएको खण्डमा छ कि छैन भन्ने विषयमा थप कुराकानी गर्नका लागि यति बेला हामीले अधिवक्ता प्रोफेसर डाक्टर गान्धी पण्डितलाई प्रत्यक्ष टेलिफोन संवादमा जोडेका छौँ। उहाँलाई स्वागत गरौँ। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिएको खण्डमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुने सम्भावना छ कि छैन? यहाँनिर निकै ठुलो कानुनी जटिलता छ भन्ने अर्थमा हेरिएको छ। तपाईँलाई के लाग्छ, संविधानमा के छ व्यवस्था?
जुन अवस्थामा आज मात्र एमाले आफ्नो दलीय समर्थन यो सरकारबाट झिकिसकेपछि अब प्रचण्डजी अल्पमतमा पर्नुभयो।
हो हो
त्यसैले अल्पमतमा परेको मात्रै छैन कि अब नेपाली कङ्ग्रेस र एमाले को समर्थनमा प्रचण्ड केपी शर्मा ओली प्रधानमन्त्री हुने भनी सहमति भएको हुनाले उनी अब संवैधानिक रूपबाट चाहिँ उनले चाहिँ अल्पमतमा परे।
हो
तर उनलाई अल्पमतमा पर्दैमा संविधानले के एउटा बाटो दिएको छ भने यदि संविधानको धारा 100 उनी संविधानको धारा 76 अनुसार नियुक्त भएको प्रधानमन्त्री हुन् र यिनले धारा 76 को प्रधानमन्त्री नियुक्त भइसकेपछि धारा 76 को उपधारा 4 अनुसार एकपटक विश्वासको मत पनि लिइसकेको अवस्था छ। अब यो सन्दर्भमा आज प्रचण्डजीले भोलि अब उनले चाहिँ विश्वासको मत लिनुपर्ने अवस्थामा यदि उनलाई 30 दिनको समय दिएको हुन्छ, संविधानको धारा 100 को उपधारा 2 मा के भनिएको छ भने कुनै दुई वा दुई दलभन्दा बढी मिलेर गठन भएको सरकारमा कुनै समर्थन गर्ने कुनै एक दलले समर्थन फिर्ता लिएमा त्यस्तो अवस्थामा सरकारमा रहेको प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत प्राप्त गर्नको लागि संसदमा प्रस्ताव पेश गर्नुपर्ने छ र 30 दिनभित्र उनले विश्वासको मत लिएन भने उनको प्रधानमन्त्री उनी प्रधानमन्त्रीबाट मुक्त हुनेछन्।
हो हो
त्यो अवस्थामा प्रश्न दुईटा उठ्छ। उनको सम्भव चाहिँ प्रधानमन्त्री पद हटेपछि स्वतः नै संविधानको धारा 76(3) अनुसार ठुलो दलको नेता जसको संसदमा सबभन्दा बढी सङ्ख्याका सदस्य छन् ती हुन् शेरबहादुर देउपालाई प्रधानमन्त्रीलाई नियुक्ति गर्ने हो कि 76(2) अनुसार फेरि अर्को कुनै व्यक्ति दलबाट समर्थन भएको व्यक्ति भन्ने प्रश्न उठेकोमा मेरो भनाइ के छ भने संविधानको धारा 76 को उपधारा 3 आकर्षित हुनको लागि त्यो प्रधानमन्त्रीले धारा 76 को उपधारा 4 बमोजिम एक महिनाभित्र विश्वास मत प्राप्त नगरेको अवस्था हुनुपर्छ।
हो हो हो
आजको दिनमा प्रचण्डले 76(4) अनुसार विश्वास मत योभन्दा अगाडि लिइसकेको हुनाले उनलाई गर्ने भनेको उनले विश्वासको मत लिने भनेको संविधानको धारा 100 को उपधारा 2 र 3 अनुसार हुने हुँदा आज यदि उनले विश्वासको मत प्राप्त गरेन भने फेरि संविधानको धारा 76(2) अनुसार जुन दलले बहुमत प्राप्त गर्न सक्छ त्यो दलको व्यक्तिलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछन्।
हो
आजको दिनमा प्रचण्ड र केपी शर्मा ओलीलाई नेपाली कङ्ग्रेसले समर्थन गरेको हुनाले नेपाली कङ्ग्रेसको समर्थनमा केपी शर्मा ओलीले 170 भन्दा बढी बहुमत प्राप्त गर्न सक्ने भएको हुनाले उनलाई नियुक्त गरिन्छ। उनलाई नियुक्त गरेको 76(2) अनुसार नियुक्त गरेपछि उनलाई के शर्त छ भने
भनेको नि सर, भनेको यहाँनिर कस्तो देखियो भने जस्तो 76(2) अनुसार अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री छन्। यदि उनले यो अहिले एमाले समर्थन फिर्ता लिएको खण्डमा अबको 30 दिनभित्र अथवा साउन 18 सम्म विश्वासको मत लिइसक्नुपर्नेछ। विश्वासको मतको अवस्था अहिले हेर्ने हो भने उनी अल्पमतमा पर्ने खालको स्पष्ट अवस्था देखिन्छ। त्यो 30 दिनभित्र विश्वासको मत नलिएको, उनले पाउन नसकेको खण्डमा 76(3) अनुसार सरकार गठनको प्रक्रिया अगाडि बढ्ने हो कि अथवा राष्ट्रपतिले 76(2) अनुसार नै यदि प्रचण्डले विश्वासको मत नपाएको खण्डमा पनि 76(2) अनुसार फेरि त्यो सरकार गठनको प्रक्रिया अगाडि बढाउन सक्छ। यसमा अलिकति कन्फ्युजन छ, यसलाई अलि स्पष्ट पारिदिनु न।
हो ल म आजको दिनमा जब यदि प्रचण्डले विश्वास मत प्राप्त गर्दैनन् एक महिनापछि उनले कुन दफा अनुसार विश्वास मत प्राप्त नगरेको हुन्छ? 76(4) अनुसार होइन, उनले विश्वासको मत प्राप्त नगरेको संविधानको धारा 100 को उपधारा 2 र 3 बमोजिम हो। जब उनले हो 4 अनुसार विश्वासको मत नलिएको भए अटोमेटिक संविधानको धारा 3 मा जान्थ्यो, 76(3) मा उपधारा 3 मा जान्थ्यो।
100को 2 र 3 बमोजिम। हो
तर उनले संविधानको धारा 100 को उपधारा 3 अनुसार के विश्वासको मत प्राप्त गर्न नसकेको हुनाले 76(2) अनुसार अब केपी शर्मा ओली नियुक्त हुनुपर्दछ संविधानको व्यवस्था अनुसार। बरु संविधानको व्यवस्था अनुसार एकचोटि केपी शर्मा ओली नियुक्त भइसकेपछि उनले 30 दिनभित्र फेरि विश्वासको मत लिनुपर्छ। त्यो बेला उनले विश्वासको मत लिनु भनेको संविधानको धारा 76 को 4 बमोजिम त्यो उनले त्यो संविधानको धारा 76(4) अनुसार केपी शर्मा ओली इनकेस विश्वासको मत लिन सकेनन् भने अटोमेटिकली then तब संविधानको धारा 76(3) बमोजिम शेरबहादुर देउवालाई राष्ट्रपति नियुक्त गर्न सकिन्छ।
हो ए, सबैभन्दा ठुलो दलको पालो त्यसपछि मात्रै आउँछ।
त्यसपछि अहिले आउने भने एक स्टेप पछि मात्रै आउने
ए, भन्नुको अर्थ अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्नका लागि प्रचण्डले राजीनामा दिए पनि वा त विश्वासको मत फेल भएको खण्डमा पनि प्रधानमन्त्री बन्ने खालको बाटो चाहिँ सुरक्षित नै छ ओलीका लागि।
हो। अब तर यसो अहिलेको अवस्थामा के भने अलमोस्ट हामी के विश्वास गरौँ, यदि राजनीतिले सही गति लियो भने आजको दिनमा केपी शर्मा ओली प्रधानमन्त्री हुँदैछन्। तर म एउटा त्यहाँ उदाहरणको लागि दिन्छु,
तर किन चाहिँ यता फेरि माओवादीहरू चाहिँ सर, माओवादीहरू लगायत या त प्रचण्डको समर्थनमा रहेका दलहरू या त त्योसँग रहेका जानकारहरू के भन्छन् भने यता त फेरि त्यो ओलीलाई सङ्कट पर्ने खालको अवस्था छ, यदि प्रचण्डले राजीनामा नदिएको खण्डमा त ओली प्रधानमन्त्री नै बन्दैनन्, त्यसपछि स्वतः देउबा नै प्रधानमन्त्री बन्छन् भन्ने अर्थमा समेत विश्लेषण भइरहेको छ। यसले त ठुलो कन्फ्युजन क्रिएट गर्यो नि, होइन?
त्यो कन्फ्युजन छँदैछैन श्रीमान। तपाईँले के हेर्नुहोस् भने 76को भाषा पढ्नुपर्छ, संविधानको म दफाइ पढेर सुनाउँछु तपाईँलाई प्रश्न भागलाई। संविधानको धारा 3ले के, उपधारा 3ले के, 76को उपधारा 3ले के भन्यो भने प्रतिनिधि सभाको निर्वाचनमा अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा यो त लागू हुँदैन, वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा, उपधारा 4 बमोजिम विश्वासको प्राप्त गर्न नसकेमा प्रतिनिधि सभा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेताले प्रधानमन्त्री नियुक्त गर्नेछ भन्यो।
हो। हो।
संविधानको उपधारा 4 अनुसारको विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा मैले अघि भनिहालेँ, बरु एउटा के हुन आजको दिनमा उनले विश्वासको मत प्राप्त नगरेको उपधारा 4 अनुसार होइन कि संविधानको 100को धारा 100को उपधारा 3 अनुसार विश्वास नभएको छ।
2 र 3 बमोजिम।
तपाईँको शङ्का त्यहाँ बरु के हुन्छ भने आजको दिनमा के हुन सक्छ भोलि एउटा घटना चाहिँ के हुनसक्छ त्यो अनुमान गरौँ, होला त्यो नहोला। यदि जुन दिन 30 दिनको विश्वासको मत लिने अवस्था भएको अवस्थामा जब नेपाली कङ्ग्रेस र माओवादी जान्छ, माओवादी त समर्थन गर्दैन, उसले त आफैले लिने खोजेको छ, उसले त विरोध गर्छ।
हो।
जब नेपाली कङ्ग्रेस समर्थनको आशमा जब केपी शर्मा ओलीले भोट हाल्न जाँदा इनकेस नेपाली कङ्ग्रेसले भोट खसाल दिएन भने बाई डिफल्ट के अरे शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री हुन सक्छन्। त्यो रिस्क चाहिँ छ, भला शेरबहादुरजीले त्यो नगर्नु होला हो,
ओ, भनेको यदि प्रचण्डले विश्वासको मत नपाएर ओली प्रधानमन्त्री बनेर 30 दिनभित्र लिनुपर्ने विश्वासको मतमा नेपाली कङ्ग्रेसले विश्वासको मत दिएन भने त्यहाँनिर फेरि स्वतः शेरबहादुर देउवा प्रधानमन्त्री हुन सक्छन्।
अटोमेटिकली ठ्याक्क संविधानको धारा 3 76(3) अनुसार शेरबहादुर देउवा बाई डिफल्ट नै प्रधानमन्त्री हुने अवस्था छ। त्यो नहोला भन्ने गरेर
तर नि सर, यहाँनिर अर्को एउटा प्रश्न, अहिले कङ्ग्रेस र एमाले जसरी प्रधानमन्त्री प्रचण्डलाई मार्ग प्रशस्त गर्नका लागि आग्रह गरिरहेका छन् या त राजीनामा मागिरहेका छन्, त्यहाँनिर उनले राजीनामा दिन चाहिरहेका छैनन्। भन्नुको अर्थ प्रधानमन्त्री प्रचण्ड केही न केही गर्न चाहन्छन् र 30 दिनभित्र खेल्ने पर्याप्त समयको सदुपयोग पनि गर्न खोजिरहेका छन्। भन्नुको अर्थ भोलि उनले संसद फेस गर्नका लागि जसरी अहिले त्यो प्रयत्न गरिरहेका छन्, संसद फेस गरेरै म अगाडि बढ्छु भन्ने खालको जुन अडान उनको छ, त्यसका पछाडि सभामुख देवराज घिमिरे जो एमालेको कोटाबाट सभामुख भएका हुन्, उनले यदि संसद नै आह्वान गरिदिएनन् या त संसदको बैठक नै राखेनन् भने त्यहाँनिर के हुन्छ अवस्था?
अनि यो एउटा कुरा के छ भने सबभन्दा पहिला संसदको उनको काम त 30 दिनको भित्र चाहिँ उनले चाहिँ विश्वासको मामला प्रस्तावसम्म राख्ने हो, उनले राजीनामा दिने होइन। अहिले के भन्यो भने संविधानको धारा 100 के भनेको छ, उपधारा 2 ले प्रधानमन्त्रीले सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतको लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ।
हो
केपी के अरे प्रचण्डको काम के हो त भन्दाखेरि अब उनी अब अल्पमतमा परे, एमाले समर्थन फिर्ता लियो, अब उनको दायित्व के हो भने ल म नविश्वासको मत लिन्छु भनेर 30 दिनभित्र उनले प्रस्ताव पेश गर्ने कुरा हो।
हो हो
सभा बोलाउने या नबोलाउने, कति दिनभित्र बोलाउने भन्ने कुरा त्यो चाहिँ सभामुख हो।
हो।
सभामुखले बोलाइदिएन भने सभा सरकार बन्छन्।
यदि त्यहाँनिर चाहिँ एमाले अलिक बढी नै हस्तक्षेप गर्यो र उसले चाहेको खण्डमा सभामुखले पनि त्यही अनुसार कदम चाले भने, किनकि त्यो त विगतमा पनि एक खालको नजिर देखिएको छ, त्यो सभामुखले पनि निष्पक्ष ढङ्गबाट काम नगरेको।
होइन, कदम चाल्न सक्दैन, 30 दिन त पुर्नै पर्छ, 30 दिन नपुरिकन त कामै हुँदैन। एउटा कुरा के क्लियर मान्नु भने नेपालको संविधानले विश्वासको मत प्राप्त गर्न वा नगर्न कुनै दलले समर्थन फिर्ता लिएको अवस्थामा विश्वासको मत प्राप्त गर्ने मौका 30 दिन दिएको छ। यो क्लियर कट रूपबाट संविधानमा भएको व्यवस्थालाई उल्लङ्घन मिल्दैन।
त्यसो भए अब हामीले चाहिँ कसरी बुझ्नु पर्यो, यो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिन नखोज्नुका पछाडि या त अल्पमत छ भन्ने स्पष्ट जान्दा जान्दै पनि राजीनामा नदिनुका पछाडि के कारण हुन सक्छ? उनले चाहिँ त्यो ओलीलाई अप्ठ्यारो पार्नका लागि एउटा राजनैतिक कारण मात्रै हुन सक्छ कि त्यसभित्र यो हामी कानुनी रूपमा पनि बलियो छौँ भन्ने अर्थमा हेरेको हुनुपर्छ?
ए
के खास के कारणले उनी राजीनामा दिन चाहिरहेका छैनन् त?
होइन, एउटा कुरा के हो भने संविधानले के भन्यो भने 30 दिनको अवधि चाहिँ कुनै पनि विश्वास, किन विश्वासको कुनै दलले फिर्ता लियो भने त्यो अल्पमतमै परेको हुन्छ भनेर अनुमान गरेन संविधान।
हो
होला व्यवहारले देखियो, कहिले कहिले सानो दलले पनि त फिर्ता लिइदिया हुन्छ नि त।
हो
तर जे जस्तो अवस्था भने एक महिनाको समय दियो भन्यो। तर तपाईँले भनेको कुरा ठिक हो। आजको नैतिक रूपबाट हो भने प्रचण्डजीले जब थाहा पाएको छ कि पूर्ण रूपबाट आफ्नो बहुमत छैन भनेपछि त राजीनामा दिनुपर्थ्यो नैतिक रूपबाट।
हो
तर सिचुएसन के रह्यो त भन्दाखेरि उनले पनि प्ले गर्न खोजे। नेपालको राजनीतिमा रात पलाए रात बिते अग्रास पलाए भन्ने जुन उखान छ, हुनसक्छ केपी शर्मा ओली प्रधानमन्त्री नहोस् भनेर विभिन्न चलखेल चाहिँ डेफिनेटली गर्ने होला।
हो
यदि उनले राजीनामा दिने होइनन् र 30 दिन कुद्यो भने त्यो 30 दिनभित्र चाहिँ त्यो गर्न खोजेको होला। आज राष्ट्रिय स्वतन्त्र पार्टीले जब राजीनामा दिन जाँदाखेरि राजीनामा नदेऊ भनेर जुन किसिमको भित्री गफ भयो त्यसले उनले केही कुरा एजेन्डालाई पनि अगाडि बढाएको होला कि म केही न केही गर्छु भनेर। त्यस्तो अवस्था मैले अघि बताएँ, कहीँ कालखण्डमा गएर 30औं दिनमा जब विश्वासको मतलाई जब संसदमा बोलाइन्छ, नेपाली कङ्ग्रेसले पनि विश्वासको मतको तर्फबाट केपी शर्मा ओलीको लागि जब मत दिने बेलामा अहिले त अविश्वासको प्रस्ताव उनले विश्वासको मत लिनु पऱ्यो नि त। के पर्सन उसले चाहिँ के अरे चाहिँ प्रचण्डले त अब केपी शर्मा ओली त अब चाहिँ यो उसले त समर्थन पाउँदै पाउँदैनन् प्रचण्डले। तर के हुन सक्छ भने भोलि प्रचण्डले आफूले राजीनामा दिए पनि भोलि प्रचण्ड केपी शर्मा ओलीले बहुमतको सरकार गठन गरेपछि 30 दिनको भित्र विश्वास मत फेरि लिनुपर्ने अवस्थामा चलखेल चाहिँ गर्न सक्ने अवस्था आउँछ।
भनेको त्यहाँ चलखेलका लागि मात्रै उनले त्यो ठाउँ खोजिरहेका छन्।
आजको दिन चाहिँ चलखेल गर्ने अवस्था हो पछिको लागि मात्र। अहिले त उनीहरूले गयो, किनभने यदि एउटै कुरा के हो भने भोलि विश्वासको मत लिने बेलामा नेपाली कङ्ग्रेसले फेरि केही प्रचण्डसित आएर फेरि विश्वासको मतमा दियो भने त उनी सरकारमा रहन्छन् भन्ने उनको आश होला। या यही बिचमा के हुनसक्छ भने भोलि के थाहा प्रचण्डजीले फेरि गएर चाहिँ शेरबहादुरलाई मनाइ फकाए, होइन म तपाईँलाई नै प्रधानमन्त्री दिन्छु, मै दिन्छु, किन चाहिँ केपी कहाँ जानु पऱ्यो, तपाईँ जे गर्दा छोड्नुहोस्, मलाई समर्थन गरिदिनुहोस्, अहिले म तपाईँलाई चाहिँ भोलि चाहिँ तपाईँ तुरुन्त तपाईँलाई राजीनामा दिएर म तपाईँलाई नै गर्छु भने यो पनि त खेल होला, आश होला, हुने सक्ने नसक्ने छैन। राजनीतिमा सम्भावनाको खडी खाडो र सम्भावनाको बाटोहरू धेरै छन्, जे पनि हुनसक्छ आजै नभए। तर गणितीय हिसाबले चाहिँ आजको दिनमा केपी शर्मा ओलीलाई नेपाली कङ्ग्रेसले समर्थन गरेसम्म उनी प्रधानमन्त्री हुने सुनिश्चित छ।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अधिवक्ता प्रोफेसर डाक्टर गान्धी पण्डित। पछिल्लो समय सत्ता समीकरण फेरबदल भएको छ र अब एमाले र कङ्ग्रेसको नेतृत्वमा सरकार बन्दैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिन चाहिरहेका छैनन्। यदि उनले राजीनामा नदिएको खण्डमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कुन प्रक्रिया र विधिबाट प्रधानमन्त्री बन्छन् भन्ने विषयमा हामीले कानुनका जानकारसँग अझ स्पष्ट हुने गरी सरल भाषामा आमजनले बुझ्ने गरी बुझाउने कोसिस गरेका थियौँ। प्रधानमन्त्रीका लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कङ्ग्रेसले पनि संस्थागत निर्णय नै गरेर प्रधानमन्त्री प्रचण्डलाई मार्ग प्रशस्तका लागि आग्रह गरेको छ। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड त्यसका लागि तयार छैनन्। के प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता छोड्नका लागि राजीनामा दिन आवश्यक छ? तपाईँलाई चाहिँ के लाग्छ? आम रूपमा तपाईँ आम सर्वसाधारणको भनाइ बुझ्नका लागि समेत हामीले स्टुडियोको टेलिफोन नम्बर खुल्ला गरेका छौँ। तपाईँले स्क्रिनमा दिएको टेलिफोन नम्बरमा डायल गरी हामीलाई आफ्नो विचार व्यक्त गर्न सक्नुहुन्छ। त्योभन्दा अगाडि यहीसँग सम्बन्धित अब कसरी सत्ता समीकरण अगाडि बढ्छ र विकल्पहरू के के छन् भन्ने विषयमा एउटा रिपोर्ट तयार पारेका छौँ, त्यो हेर्छौँ। त्यसपछि हामी तपाईँसँग टेलिफोन लाइभमा जोडिनेछौँ।
समीकरण बने पनि सरकार बन्ने टुङ्गो नहुँदा असली चालबाजी र बौद्धिक खेल अब सुरु भएको छ। 30 दिनमा आफूमाथि सामूहिक बदलाको काउन्टर जवाब दिने तयारीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रहँदा उनलाई जसरी पनि साइजमा ल्याउने तयारीमा काङ्ग्रेस एमाले देखिएका छन्। जुन खेलका लागि प्रचण्डले खल्तीमा राजीनामा बोकेर बालुवाटार पुगेका रासोपाका मन्त्रीलाई रोक्दा प्रचण्डलाई रोक्न देउबा ओलीले समेत बल लगाइरहेकै छन्, जसका लागि चौतर्फी प्रचण्डलाई राजीनामा दिन दबाब दिनेदेखि सरकारलाई दिएको समर्थन र मन्त्री फिर्तासम्मका तिगडम अपनाइँदा प्रचण्डको 30 दिनको काउन्टडाउन सुरु भएको छ भने आगामी रणनीतिबारे चासो बढेको छ।
उहाँलाई सपोर्ट गर्ने उहाँको मेजर पोलिटिकल पार्टीले नै आफ्नो समर्थन फिर्ता लिइसकेपछि उहाँले चाहिँ अब आफ्नो पदबाट राजीनामा दिएर राष्ट्रपतिलाई चाहिँ संविधानको धारा 76 को 2 अनुसार सरकार चाहिँ गठनको लागि आह्वान गर्ने वातावरण मिलाइदिन चाहिँ के छ भने उहाँको लागि, उहाँको भोलिको चाहिँ पोलिटिकल चाहिँ तपाईँको फ्युचरको लागि पनि राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसद फेस गर्नु भनेकै ओली प्रधानमन्त्री बन्न संवैधानिक अवरोध खडा गरिदिनु हो। जुन जटिलता टार्नकै लागि कंग्रेस एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा दिएर बाटो खोलिदिन आग्रह गर्दा नमाने प्रचण्डलाई 30 दिन टिक्न नदिन नयाँ गठबन्धन पनि रणनीति बुनिरहेको छ। सबैभन्दा ठूलो गाँठो हो संवैधानिक। प्रचण्डले विश्वासको मत नपाउनु संवैधानिक रूपमा देउबाका लागि फाइदाजनक भए पनि ओलीलाई प्रधानमन्त्री बनाउनु पर्ने अर्कोतिर सहमति भएकाले कुन आधारमा सरकार गठनको आह्वान गर्ने भन्नेबारे एकातर्फ शीतल निवास सङ्कटमा पर्छ, अर्कोतर्फ अब कसरी जाने भन्नेबारे नयाँ गठबन्धनमा पनि छटपटी बढ्नेछ। किनभने स्थायित्व र संविधान संशोधनका लागि बन्न लागेको सरकार गठनकै विवाद सर्वोच्च अदालत पुग्नुले सकारात्मक सन्देश नदिनेमा नेताहरू सचेत देखिन्छ। तर यो अदालतको विषय बने प्रचण्डका लागि एजेन्डा बन्न सक्छ। यसका लागि शीतल निवासले सर्वोच्च अदालतसँग संवैधानिक परामर्श लिन सक्ने बाटो खुल्ला रहेकाले त्यसतर्फ कोर्स अघि बढ्न सक्ने बाटो खुल्लै छ। तर देउबा आफ्नो सम्झौतामा यतिसम्म इमान्दार र अडिग देखिन्छन् कि संविधानले आफूलाई प्रधानमन्त्री बनाए पनि अस्वीकार गरेर वा केही दिनमा राजीनामा दिएरै भए पनि संविधानको धारा 76(2) वा 76(5) अनुसार ओलीलाई नै प्रधानमन्त्री सुम्पिनसम्म पनि पछि पर्ने छैनन्। बरु केही दिन समय लागे पनि सुझबुझपूर्ण निर्णय लिने तयारीमा नयाँ गठबन्धन छ।
प्रचण्डज्यूले एक महिना लम्बाउन खोज्छन्, तर राष्ट्रपतिज्यूले एउटा के कदम चाल्न सक्नुहुन्छ भनेदेखि धेरै दिन डेडलक भयो भने भविष्यमा उनले विश्वासको मत लिइसकेपछि नभएको अवस्था उनलाई बर्खास्त गर्ने बेला सोध्नुभन्दा अहिले नै सर्वोच्चसँग सल्लाह लिनु पर्यो। शेरबहादुर देउवाको अहिलेसम्म कसैलाई पनि धोका नदिएको कारणले गर्दाखेरि उनले धारा 76 को 3 अन्तर्गत भयो भने पनि उनी प्रधानमन्त्री हुन्छन्, एक हप्ताभित्र राजीनामा दिन्छन्, धारा 76 को 5 अन्तर्गत गएर फेरि ओलीलाई प्रधानमन्त्री दिन्छन्।
कतिपयले अशोक राई नेतृत्वको जसपा लगायत पार्टीहरूसँग एकता गरेर ओली पहिलो दलको हैसियतमा प्रधानमन्त्री बन्ने आशंका गरे तापनि यो बाटोले परिपक्वता पाइसकेको छैन। नयाँ गठबन्धनले गरेको सम्झौताका बुँदालाई माओवादीले 2047 साल फर्काउने षड्यन्त्रका रूपमा बुझ्दा साना दल सकाउने भन्दै संविधान संशोधनकै बाटोमा हिँडेका एमाले कंग्रेसलाई साना दलकै साथ चाहिएको छ। एमाले र काङ्ग्रेस मिल्दा उनीहरूको सिट संख्या 167 मात्रै हुन्छ। संविधान संशोधनका लागि 2/3 मत 184 हुन्छ। गठबन्धनसँग 17 मत कम हुनेछ, जसमा 4 सांसद रहेको लोसपाले समर्थन दिँदा 13 सांसद अझै चाहिन्छ। यसमा 14 सिट राप्रपा, 7 सिटको जसपा, 6 सिटको जनमत र 5 सिटको जसपा नेपाल पनि सरकारमा आउन सकारात्मक देखिएका छन्। यस्तो हुँदा गठबन्धनको पक्षमा 203 संख्या पुग्नेछ, जुन माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीले सहयोग नगर्दा पनि 2/3 पुग्छ। अहिले विपक्षमा 32 सिटको माओवादी र 21 सिटको रासोपा गरी 53 सांसद छन्। तर संविधान संशोधनका लागि राष्ट्रिय सभामा भने एकीकृत समाजवादीको सहयोग आवश्यक पर्नेछ। अब यिनै साना दल सक्न 3%मा रहेको थ्रेसहोल्ड 5 देखि 10% सम्म पुर्याउने तयारीमा नयाँ गठबन्धन छ। यसले नेकपा एमाले र काङ्ग्रेस बाहेक दलहरूको अस्तित्व नै सङ्कटमा पर्नेछ। अब आफ्नै खुट्टामा बन्चरो हान्न साना दल तयार हुन्छन् भन्ने प्रश्न पेचिलो बनेको छ। साना दललाई मन्त्रालयको अफर गरिँदा फेरि उही अस्थिरताको चिन्ता कायम हुनेछ। यिनै सकसले नयाँ गठबन्धनको यात्रा पनि सामान्य नरहेको देखिँदा सत्ता हस्तान्तरणको समयमा ओलीले इमान्दारिता नदेखाउने र संसद विघटन र मध्यावधिकै बाटोमा देश जानुपर्ने कतिपयको विश्लेषण पनि छ।
फेरि शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्नु छ अनि केपी ओलीले सरक्क सत्ता हस्तान्तरण गर्छन् जस्तो मलाई लाग्दैन। एउटा प्रयास उनले मध्यावधिमा जान खोज्छन्। मध्यावधिको सम्भावना बलियो देखियो र अन्तर्राष्ट्रिय कम्युनिटीसँग सहमति भयो, कुरो मिल्यो भने उनले संसद भङ्ग पनि गर्न सक्छन्, त्यता पनि लान सक्छन्, होइन।
अहिलेसम्मको अवस्था हेर्दा प्रचण्ड विपक्षी मोर्चा बलियो बनाउने रणनीतिमा देखिन्छन्। देशी विदेशी शक्तिले संविधान सभा नै असफल पार्न खोजेको विगत रहेको देशमा संविधान संशोधनको विषय पनि त्यति हलुका होइन। माओवादीले भने जस्तो देशलाई 47 सालको अवस्थामा पुर्याउन लागि र प्राप्त उपलब्धि खोज्न लागि भन्दै विपक्षी मोर्चा बलियो बनाएर सडक तताउन पनि जबरदस्त मौका मिल्नेछ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
आम रूपमा प्रधानमन्त्री फेरिँदैमा, सरकार फेरिँदैमा जनतालाई तात्विक फरक परेको छैन। विगतदेखि अहिलेसम्म सरकार फेरिने र प्रधानमन्त्री फेरिने, मन्त्रीहरू फेरिने मात्रै कामहरू भइरहेको छ। त्यसले जनतालाई सम्बोधन गर्ने गरी, जनतालाई सन्तुष्ट पार्ने गरी काम दिन सकिरहेको छैन। यो बिन्दुबाट हेर्दा पनि अहिले प्रचण्ड आउनु या त ओली आउनुमा कुनै तात्विक भिन्नता नदेखिएको विश्लेषण टिका टिप्पणीहरू भइरहेका छन्। अहिले प्रचण्ड गएर ओली आउँदैमा पनि देशमा केही हुँदैन भन्नेको जनमत पनि उस्तै छ। यो अवस्थामा अहिले जुन हिसाबको सत्ता छोड्ने र नछोड्ने बीचको रस्साकसी चलिरहेको छ, के प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ओलीका लागि सत्ता छोड्न आवश्यक नै छ त?
तपाईँलाई के लाग्छ भनेर हामीले तपाईँको विचार समेत बुझ्न खोजिरहेका छौँ। र अहिले रासोपाका मन्त्रीहरूले राजीनामा दिएका छैनन्। प्रधानमन्त्री प्रचण्डको आग्रहमा उनीहरूले अझै सरकारलाई समर्थन दिएर बस्ने र विश्वासको मतसम्म त्यो समर्थन कायम राख्ने, अझ त्यसमा पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्री रवि लामिछाने सहितका मन्त्रीहरूलाई धमाधम काम गर्नका लागि, अझै आक्रामक भएर काम गर्नका लागि निर्देशन दिएका छन्। भन्नुको अर्थ यो 30 दिनभित्र उनी जनताको सेन्टिमेन्ट पनि बटुल्ने, अलिकति केही काम पनि देखाउने या त विपक्षीहरूलाई पनि त्यही अनुसार तर्साउने नीतिमा हुन् कि भन्ने अर्थमा समेत हेर्न थालिएको छ। आमजन र एउटा सामान्य मान्छेले अहिले यो राजनीतिलाई कसरी बुझिरहेको छ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिन आवश्यक छ कि छैन भन्ने विषयमै हामी तपाईँसँग जवाब खोज्दैछौँ। कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते,
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म धनगढी कैलालीबाट केपी चौधरी बोलेँ।
अब के भन्नुहुन्छ, तपाईँलाई के लाग्छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिले राजीनामा नदिएर बसिरहेका छन्, तपाईँलाई लाग्छ उनले राजीनामा दिन आवश्यक छ कि छैन?
होइन, यसो छ, अब एउटा कुरा तपाईँ हामीले थाहा पाउनुपर्ने र बुझ्नुपर्ने कुरो चाहिँ मलाई के लाग्छ भने, पहिलो कुरो त यो तपाईँको यो सरकार समीकरण फेरिँदैमा हुने के हो, हुने के हो?
हो, जनतालाई त्यसले के फरक पार्छ?
कुनै किसिमको कुनै पनि तपाईँको कुनै पनि एङ्गलबाट हेर्नुहुन्छ भने यो समीकरण, यो पुष्पकमल दाहालले राजीनामा देला नदेला अथवा वकिलहरूले त्यसमा बहस गर्ला होइन, त्यो आफ्नो आफ्नो ढङ्गले बहस गर्ला, त्यो एउटा पाटो रह्यो।
हो, एकदम।
तर यो समीकरण फेरिएर यो मुलुक र मुलुकको जनताले पाउने के हो? मुख्य कुरो त्यहाँ हामी जानु पर्यो कि।
हो।
दोस्रो कुरो के छ भन्नुहुन्छ भने यो समीकरण भनेको के को निम्ति हो भनेर तपाईँ हामीले सरल रूपमा र सिधा हिसाबले हेर्ने, लाटो हिसाबले हेर्ने भने यो अपराधी गतिविधिमा यिनका के अरे विभिन्न पार्टीका मानिसहरू अपराधी गतिविधिमा लागेका मानिसहरू जो जो छ यी मानिसहरू अब तानिने भयो, पार्टी सिद्धिने भयो होइन, पार्टीको धोती फुस्किने भयो। अब यो सरकारमा भएको पनि यो के अरे तपाईँको रविले पनि के अरे तपाईँको ढिलो गर्यो होइन, यिनले खोलिदिन्छु खोलिदिन्छु मात्रै होइन कि खोलिहाल्नु पर्ने थियो।
हो।
गर्ने काममा यिनले कन्जुसी गर्नुपर्ने कामै थिएन। तर रविजीले पनि सरकारमा भएर यो अलि स्ट्यान्डबाजी बढी गर्यो कि, त्यसले गर्दा रह्यो कुरो के भने मुख्य कुरो के छ भने यो तपाईँको नेपाली काङ्ग्रेसभित्रका जस्तो 25वटा तपाईँहरूकै मिडियाहरूबाट 25वटा करिब करिब तपाईँको यो काङ्ग्रेस र एमाले भित्रको के अरे तपाईँको हुने नहुने काम गरेका देखिन्छ।
हो। काण्डहरूको फाइल। हो।
अब यो गर्दै साथमा तपाईँको के छ भन्नुहुन्छ भने यो त समीकरण नफेरेसम्म त्यो मान्छे बचाउन सकिँदैन।
हो। हो। भनेको यो समीकरण फेर्नुको कारण आफ्ना जो भ्रष्टाचारमा मुछिएका या त विभिन्न काण्डमा जोडिएका पात्रहरू छन् त्यसलाई बचाउनुको मात्रै यो अर्थ छ, होइन त?
त्यसको निम्ति तपाईँ हामीले सिधा सिधा ढङ्गले हेर्ने भनेपछि तपाईँले भनेकै भाषालाई शब्दलाई मैले सापट्टि लिएर भन्ने भने यो समीकरण फेरेर हुने केही पनि होइन। खालि एउटा तपाईँको यो बाख्राको नाममा तपाईँको लिएका रकमहरू, टिएसटीका चिया बगानहरू, यो विभिन्न किसिमको तपाईँको अर्बौं खर्बौं रुपियाँ क्षति पुऱ्याएको र यो के अरे वेतन झाला जब समाइसकेपछि यिनलाई काङ्ग्रेसलाई र एमालेलाई ठुलो झट्का लागेको छ। यतिमा हामी के बुझ्नु पर्यो भने मैले अब समय खेर फाल्दिनँ, यति हामी के बुझ्यौँ भने यो समीकरणको विषयमा हामीले धेरै बहस गर्नुपर्ने र यो समीकरण फेरिहालेको खण्डमा मुलुकको कायापलट हुन्छ भनेर बुझ्नु यो 48 सालदेखि त देखिरहेछौँ त,
त्यति मात्रै हो। हो, भनेको अगाडिको गठबन्धन या त समीकरणले पनि त्यो देशका हितमा या त जनताको पक्षमा काम गरेको थिएन, अहिलेको समीकरणले पनि जनताको पक्षमा काम गर्दैन भन्ने तपाईँको बुझाइ हो।
सम्भावना त छैन है फेरि।
हस्, धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। दर्शकवृन्द, आम तहबाटै यो गठबन्धन फेरिनु, प्रधानमन्त्री फेरिनु या त समीकरण फेरबदल हुनुमा कुनै तात्विक अर्थ नभएको, बरु त्यसले त्यो देशमा एक हिसाबले अस्थिरता मात्रै निम्त्याउने र स्थिर सरकार बन्न नसक्ने अवस्थाको पटाक्षेप गरेको भन्ने अर्थमा आम रूपमा बुझाइ भइरहेको छ। आज हामीले धेरैजनाको फोन लिन सकेनौँ, कार्यक्रमको समय सकिएको छ। फेरि नयाँ विषयवस्तुका साथमा तपाईँहरूको बिचमा आउनेछौँ। आजका लागि न्युज एन्ड भ्युजबाट छुट्टिन्छौँ। नमस्कार।
न्युज एन्ड भ्युजको साथमा।
Kathmandu World School, education for a better future.